साथीहरू नमस्कार है। अब यो नमस्कार पनि मैले अब यो बिस्तारै बिस्तारै यो नमस्कार अब सबैलाई हो गर्नु त नमस्कार गरेको है, तर जसले बुझ्छ त्यसैले मात्र बुझ्छ है, ज्ञानीहरूले बुझ्छन्। अब यो अहिलेको यो मेरो भिडियोको टाइटल छ, म भिडियोको टाइटलतिर जान्छु है। अब यो भिडियोको टाइटल हाम्रो ड्याडीको मान्यता है, चाहना र सोचाइ है। तपाईहरु यो भिडियो बुझ्ने जसले बुझ्छ त्यो अब 100 जनामा 2 जना 3 जनाले बुझ्ने हो। पार लाउने भनेको सत्ययुगमा जसरी पनि अहिले 800 करोडमा जम्मा 2-3 करोडदेखि 5 करोड हो। पताउँछ त्यसले मात्र पताउँछ र त्यसले मात्र बुझ्छ जसले भगवानलाई माया गर्छ, विश्वास गर्छ र आफू आभारी भएर माया गर्नुपर्छ भन्ने हो। अब अरू अज्ञानीले बुझ्दैन, ज्ञान र अज्ञानमा फरक त्यही हो। हेर्नु साथीहरू, जो पनि अब त आफैले बुझ्नुहोस् तपाईँ कुन लेभलमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ है। ड्याडी भगवान भनेको अविनाशी भगवान हुनुहुन्छ होइन, एउटा भगवान बाहेक कोही पनि छैन। शून्य नै शून्यमा, ब्रह्माण्डको बाहिरपट्टि शून्य नै शून्यमा एउटा अविनाशी भगवान हुनुहुन्छ जसको नाश केही पनि हुन्न। सुन्नुभएको छ हरेक कुराहरू तपाईँ भ्रमित भएर चल्नुभएको छ के यो सृष्टि पुरा भ्रम हो। मैले तलपट्टि हालिदिएको छु अर्को लिङ्कमा। अब भ्रम के के कारणले भ्रम रहेछ त नि हालिदिएको छु तपाईँलाई। अब छैन, फुर्सदै छैन भने नहेर्नुहोस् होइन। भ्रमै भ्रममा चलेको छ सृष्टि, यति भ्रमित भएर चलिएको छ हाम्रो यो सृष्टि भ्रम हो भनेर हालिदिएको छु। अब तपाईँलाई हेर्ने फुर्सद छैन, क्लिक गर्ने फुर्सदै हुन्न के है, फुर्सद छैन। नेताको भाषण यताउता हेर्नलाई हतार भइसकिन्छ होइन। होइन भने मजाले अब ड्याडीको चाहना है, ड्याडी परम शक्तिशाली हुनुहुन्छ, यत्रो ब्रह्माण्ड बनाउने ड्याडी, यत्रो शक्ति शरीर बनाउने ड्याडी होइन, बनाउन सक्ने उहाँको चाहना, उहाँले हामीलाई जस्तो पनि बनाउन सक्नुहुन्थेन र है। सम्पूर्ण सृष्टिहरू त माया जाल छ, पशुलाई पनि माया गर्ने बनाउनुहुन्छ, पशुले पनि माया गर्छ, किराले पनि आफ्ना बालाई माया गर्छ, किराले अब छोराछोरीलाई पशुले पनि माया गर्ने त्यो आफै भएको। धेरै मान्छेको बुझाइ के छ भने वैज्ञानिकको स्टाइल तरिकाले मान्छे यति लकडो परेको छ अहिले। लकडो भनेको कस्तो मान्छेलाई लकडो भनिन्छ भने यता न यताको, घर न घाटाको भन्छन् नि इङ्ग्लिस अब नेपालीमा अझै राम्रो। अब लकडो भनेको यता न उताको, न वैज्ञानिकको पूर्ण रूपमा पताएर वैज्ञानिकको पछि लाएर हिँड्छ, त्यो पनि गर्न सकेको छैन। पताउनलाई वैज्ञानिकको पनि पताउँछ। अनि यतापट्टि के छ, यी भगवान्ले गर्नुभएको सृष्टिबाट धर्म पनि मान्छ, अनि धर्म मानेर धर्मको बाटो हिँडेर धर्मशास्त्र अन्तर्गत यता पनि हिँड्न सकेको छैन। अनि यतातिर वैज्ञानिकले बनाएका छन्, भड्केको हो त्यो लकडो भन्ने यताको यताको हो, त्यस्तो हो है। त्यही भएर हेर्नुहोस्, एउटो बाटो हिँड्नुहोस्, एउटो बाटो होइन, तपाईँ जताको बाटो हिँड्ने नि हिँड्नुहोस्, हिँड्नलाई मतलब छैन। तर मैले चाहिँ तपाईँको केवल आँखा खोल्ने प्रयत्न मात्र गरेको छु है। यस्तो यस्तो पनि उपलब्ध छ, मैले दिने होइन क्या यो स्वर्ग दिने मैले होइन, तपाईँलाई स्वर्ग तार्ने भनेर मैले उचालेर लाएर हाल्ने पनि होइन। जबसम्म तपाईँको चेतनामा प्रहार गरेर मैले जबसम्म तपाईँलाई हो है स्वर्ग जाने तरिका यो पो रहेछ है, मैले हेत्तेरी हामीले बाटो बिराइएको रहेछ भनेर स्वीकार गरेर तपाईँ आउनुहुन्न, तबसम्म महादेव साक्षात महादेव आयो कि अविनाशी भगवानै आएर यहाँ भर्खरै तपाईँलाई आएर अविनाशी भगवानले छु मन्तर कि फु तपाईँको टाउकाभित्र बुरुर अर्दिए पनि तपाईँले स्वीकार त गर्नै पर्यो क्या जसरी पनि। त्यो मनबाट चाहे मुकेश पौडेल आएर ज्ञान बाँडोस्, चाहे जिसस क्राइस्ट आएर ज्ञान बाँडोस्, चाहे भगवान कल्की आएर ज्ञान बाँडोस्, चाहे महादेव स्वयं आएर ज्ञान बाँडोस् कि चाहे भगवान अविनाशी भगवानै आएर ज्ञान बाँड्नु किन नहोस्, तर जबसम्म तपाईँको मनले यो भित्रबाट यी छाती चिरेर मुटु अर्पण गर्छु भगवान्लाई भने जस्तो तपाईँले म हो ए मैले रियलाइज गरेँ है, मैले चाहिँ नगरी हुन्न भनेर तपाईँको भित्रबाट जब आउन्न नि ज्ञानमा, हो त नि, हो त नि, कुरो त यो रहेछ भने आउन्न, चाहे भगवान्का बा आए पनि केही लाउन्न क्या। किनभने भगवानै आएर पनि गर्ने भनेको तपाईँलाई कि त भगवान्ले छुमन्तर कि फु ए स्वर्ग ला भनेर दिन पर्यो है, त्यो हुनेवाला छैन। किनभने तपाईँ आफू पनि कर्तव्य गर्नुपर्छ क्या। कोही पनि व्यक्ति कर्तव्यबाट वञ्चित नभई भगवान्ले तपाईँ एउटो व्यक्तिलाई मात्र कर्तव्यविहीन बनाउँदाखेरि सम्पूर्ण सृष्टि नै खलबल हुन्छ, बुझ्नुभयो नि। तपाईँले सोच्नु किन खलबल हुन्छ भने हामी तुच्छ मनुवाले त कोहीलाई अपमान गरिन्छ, कोहीलाई न्याय र अन्याय गरिन्छ, भगवान त आफू कलङ्कित हुन त चाहनुहुन्न नि। एउटालाई मात्र त्यसै लर दिँदा बित्तिकै एउटालाई ऊ फलानालाई दिइस् मलाई दिइनस् भनिदियो अर्काले भने के गर्ने, अनि कलङ्कित भइएन। जब आफू एउटा हामी पो मतलब छैन र त्यसले जे आरोप लगाए लाओस् है, कसैलाई दिइन्छ कसैलाई दिइन्न, दिन मन लागेकालाई दिइन्छ, दिन मन नलागेकालाई दिइन्न है। दिनमा हामी कस्तो छौँ, हामी कसैलाई दिन मन लागेकालाई दिन्छौँ, दिन मन लागेका कसैले कुरा काट्छन्, कुरा काट्ने केही बाल मतलब छैन हामीलाई भन्ने हुन्छ है। तर भगवान को हुनुहुन्छ त भन्दाखेरि कलङ्कित हुन चाहनुहुन्न के उहाँ, सन्तान सन्तानलाई अन्याय गर्न चाहनुहुन्न। न्याय न्याय न्याय, केवल न्याय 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 हो। भगवान भनेको एउटा केवल न्यायाधीश हुनुहुन्छ के, एउटा असीमित दया, असीमित माया, असीमित करुणा, जसको असीमित ज्ञान छ। अनि त्यस्तो एउटा व्यक्ति जसले न्याय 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 गरेर एउटा भने न्यायाधीश हो क्या, अरू केही पनि होइन, केवल न्याय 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 मात्र न्याय, अरू केही पनि होइन क्या, त्यति हो है। त्यही भएर कलङ्कित भइन्छ क्या आफू। हामीलाई पो हामी तुच्छ मनुवा छौँ र हामीले कसलाई दिन्छौँ कसलाई दिन्नौँ भने, अनि एउटा त्यत्तिकै दिँदाखेरि, त्यत्तिकै एउटा लाँदाखेरि के हुन्छ, भगवानले दिने भनेको तिमीहरूले बुझे छैनौ के? भगवानले गर्ने काम गर्ने तरिका भनेको उदाहरणका लागि तिमीहरूलाई भगवानको एकदम तिमी जो छौ नि तिमीलाई भगवानको एकदमै दया लाग्यो होइन, भगवानको जब तिमीलाई माया गर्नुभयो भीषण तिमीहरू नजिक पर्यो, अनि भगवानले गर्ने भनेको तिमीहरूलाई बाटो देखाएर अनि त्यो बाटो लएर गराएर छाडेर दिने हुने हो के? तिमीहरूले नगराइकन त्यसै लएर दिनुहुन्छ भन्ने होइन। बरु तिमीहरूलाई दया कसरी गर्नुहुन्छ, माया कसरी गर्नुहुन्छ भने तिमीहरूको शरीरलाई सजिलो बनाइदिनुहुन्छ है, तिमीहरूलाई सजिलै बनाइदिन्छ, तिमीहरूको शरीर दुख्ने छ भने नदुख्ने बनाइदिनुहुन्छ माया गरेर होइन। त्यस्तो तरिकाले काम गर्ने हो। तिमीहरूले बुझ्छौ के भने मलाई त्यसै दिए हुन्थ्यो नगरिकन भन्ने बुझ्छौ, हो त्यो धारणा तिमीहरूको गलत छ। किनकि अहिले तिमीहरूलाई माया गरेर तिमीहरूलाई माया गर अनि दियो, अनि अर्काले भन्छ त्यसै लर त्यसलाई दिएपछि मलाई पनि त्यसरी किन दिइनस् भन्ने खालको हुन्छ कि सोचाइ। त्यही भएर हामी कलङ्कित छौँ र हामीले जे पनि गर्छौँ। अनि भगवान्ले त्यो गराएरै छोड्नुहुन्छ कि गराएरै छोड्नु त सजिलो बनाएर गराएर छोडे पनि त्यो गराउनु चाहिँ गराएर छोड्ने के, त्यो तरिकाबाट गराएर दिनुहुने हो। एनिवे जसले बुझ्छ त्यो बुझ्छ। त्यही भएर ड्याडीको महानता र चाहना, ड्याडीको सोचाइ कस्तो छ भने अब ड्याडी परम शक्तिशाली भइसकेपछि होइन, उहाँले हामीलाई चाहने भने भर्खरै यहाँ रो र जे पनि बनाउनु मिल्छ क्या, यो रूप दिमागमा रूप बदलेर 84 लाख योनि बनाउनेले है। अब हरेक हेर्नु त कोही कोही कस्ता छन्, कोही कस्ता छन्, स्याल भन्ने बेलुका उता उहाँ उहाँ कराउँछन् है स्याल भन्ने। अब हामी कराइन्न, स्याललाई उहाँ उहाँ कराउने बनाउनु मिल्छ, रुनी बनाउनु मिल्छ, भर्खरै यहाँ डुवा डुवा रो आँसु आउने बनाउनु मिल्छ है। भर्खरै यहाँ अहिले भर्खर चाहने भने ड्याडीले चाहने भने भर्खरै ए भगवान् हजुर नै हुनुहुन्न रहेछ नि, म हजुरलाई माया गर्छु भनेर यहाँ भर्खरै रुनी बनाउनु सक्नुहुन्छ। तर त्यस्तो घटिया चाहना छैन के ड्याडीको है। चाहना उदारता, त्यो चाहना के छ भने मायाका लागि सृष्टि गर्नुभएको छ, आफूलाई माया गरिदिए हुन्थ्यो भन्ने छ। यहाँ आफूलाई माया गरिदिए हुन्थ्यो भन्नेमा बाआमा बनाइदिन्छ, हामी चाहिँ बाआमालाई माया गरेर बसिएको छ, त्यो बनाएको भगवान्ले हो, आफै भएको होइन है। अनि आफै देखेर चिनेर आउने हो। बरु म माया नगरे पनि ठिकै छ है, माया नगरे पनि ठिकै छ मलाई, तर मलाई माया नगरे पनि ठिकै भए पनि कमसेकम आफै चिनेर आइदिएर मलाई म ड्याडी हुँ भन्ने आफै चिनेर आइदियोस् र आफै जानेर माया गरिदियोस् भन्ने मान्यता होइन त। त्यो मान्यतालाई सानो तुच्छ मान्यता मान्यौ कि तिमीहरूले त्यत्रो उदारता मान्यौ? हामी भएका क्यारिन त आफूले गरेको सृष्टि आफूसँग शक्ति भएपछि मैले पाऊँ, मै खाउँ, मै लाउँ भन्ने हुन्थेन हाम्रो सोचाइ। हेर के तिमीहरूले बुझाऊ, त्यसैका आधारमा तिमीहरूले जयजयकार गर्ने हो के? मैले अहिले हालेको भिडियो आधारमा, मैले गर्ने भिडियोको आधारमा तिमीहरूको आँखा खोल्ने हो है। मैले जे भनेको छु तिमीहरूले ठ्याक्क त्यो गर्ने होइन, तर मैले सिकाएको बुझेर आफैले तिम्रो चेतनाबाट ठ्याक्क अनि ए यस्तो यस्तो हुनुहुँदो रहेछ भनेर अनि त्यसैले तिमीहरूले जय जयकार गर्ने हो क्या। मैले कमसेकम मैले गरेको के हो भने जय जयकार गर्ने तरिका के हुन्, भिडियो हेरेपछि कुन कुन गुण रहेछन्, कुन नगुण रहेछन्, यी कुराका आधारमा तिमीहरूले गर्ने हो। त्यसैले आँखा खोल है, त्यस्तो खालको सोचाइ मान्यता छ आफै जानेर, नत्र भने भर्खरै जे पनि गर्न सक्नुहुन्छ, जस्तो पनि जस्तो रूप बदलेर तिमीहरूलाई अब कतिसम्मको उदाहरण दिउँ तिमीहरूलाई है। तिमीहरूलाई अब उदाहरण एक थोपा पानीबाट 5000 शङ्खचोटि सोच्ने भनेको त्यो कस्तो हुन्छ भने अत्याधिक जति धेरै सोच्यो नि हाम्रो दिमागले त्यति नै धेरै हामी बुद्धिजीवी भइन्छ। हामी 27 लेभलको स्वर्ग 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 भन्छु नि मैले, त्यो आनन्द हामी जति बुद्धिजीवी भयो उति सही निर्णय गर्न सक्छौँ के। अनि त्यही भएर सही निर्णय गर्छौँ, जति बुद्धिजीवी भयो उति आनन्द आउँछ कि। तिमीहरूलाई थाहा छैन त्यो बुद्धिजीवी हुँदाखेरि आनन्द आउने कारण के हो भनेर। तिमीहरूले एउटा कुनै उदाहरणका लागि भयो होइन, एउटा के सोच, एउटा घरको भित्तो सोच उदाहरणका लागि है। अब एउटा भित्तो सोच्दाखेरि हामीले के सोच्छौँ, एउटा यो घरको भित्तो मात्र सोच्छौँ। अब एकैचोटि एक थोपा पानीबाट 5000 शङ्खचोटि सोच्न सक्ने भएपछि ड्याडीले एकैचोटि 5000 शङ्ख सोच्न सक्नुभयो त्यत्रो एउटा थोपाबाट है कम्तीमा होइन भने अब त्यत्रो विशाल शरीरबाट अब कति एक बाल्टी पानीबाट कति आउँछ, 5000 मल्टिपल बाई 5000 शङ्ख मल्टिपल बाई एक बाल्टी पानीमा कति थोपा पानी हुन्छन् त्यो हुन पर्यो है। एक ट्याङ्की पानीमा कति थोपा हुन्छन् पानी है, 5000 शङ्ख मल्टिपल बाई गुणन गरेर त्यति निस्कनु पर्यो। त्यतिचोटि सोच्ने भएपछि अनि भित्तो सोच्छु, भित्तोमा अब यो भित्तोलाई 100 टुक्रा पार्छु, 1000 टुक्रा पार्छु, एक टुक्रा पार्छु, 2 टुक्रा पार्छु, 5 टुक्रा पार्छु, 10 टुक्रा पार्छु, देखि एकदेखि शङ्खसम्म अब कति शङ्ख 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 कतिसम्म हिसाब गर्नु पर्यो। यसलाई कालो बनाउने, सेतो बनाउने, गोरो बनाउने, हरियो बनाउने, कालो भए यस्तो हुन्थ्यो, गोरो भए यस्तो हुन्थ्यो, ह्यान त्यान त्यान, त्यो यति सोचमा सोच्न सकिन्छ कि अब शङ्ख भने। अनि त्यो सोचेपछि सब आइडिया आउन्न, एउटा पनि केही नआइडिया आएको बाँकी रहन्न, त्यस्तो हुन्छ कि। त्यही भएर ड्याडीको महानतालाई उदारतालाई बुझ्छ। तिमीहरूलाई त्राई त्राई बनाउन नसक्ने होइन, भगवान्ले भर्खरै त्राई त्राई बनाउन सक्नुहुन्छ, भर्खरै तिमीहरूलाई कुटपिट गरेर माया गर्ने बनाउन सक्नुहुन्छ, भर्खरै तिमीलाई जलाइदिन सक्नुहुन्छ, भित्रपट्टि जलेर भर्खरै त्राई त्राई भएर हे भगवान हे भगवान भन्न सक्नुहुन्छ क्या। तिमीहरूलाई तँ शरणमा आउने बनाउन सक्नुहुन्छ, नसकेर हो भगवान्ले ए भगवानले तिमीहरूलाई नसकेर भर्खरै, तर तिमीहरूको अहंकार स्वीकार आफै गर भन्ने चाहनुहुन्छ के। त्यही भएर त्यो सोचाइलाई बुझाऊ, त्यो महानता, त्यो उदारतालाई बुझाऊ है। तिमीहरूलाई त्राई त्राई बनाउन नसकेर होइन भगवानले, एक सेकेन्डमा तिमीहरू भगवान कसम तिमीहरू एक सेकेन्डमा मैले तिमीहरूलाई त्राई त्राई बनाउन सक्छु, मैले मसँग शक्ति आएपछि मैले, तर मैले पनि त्यो गर्दिनँ है, मैले समेत गर्दिनँ भनेपछि जिसस क्राइस्टले त झन् गर्ने कुरो हुन्न, अनि भगवान् कल्की आएर गर्ने कुरो हुन्न। तिमीहरू अलिकति राम्रोसँग अलिक गँवार तरिकाले नसोच के, राम्रो तरिका बुद्धिजीवी तरिका ज्ञानबाट सोच के। मैले भनेको छु जिसस क्राइस्ट जिसस क्राइस्ट, मैले भनेको छु भगवान् कल्की भगवान् कल्की, मैले भनेको छु हरे कृष्ण हरे राम हरे राम। अब तिमीहरूले बुझ्न पर्यो के त्यो अर्थ के हो त नि। भनेपछि अब क्रिस्चियन धर्मतिर लाग्यो रहेछ म, कि म हिन्दू धर्मतिर लाग्यो रहेछ कि, मैले धर्म के हो भनेर बुझिन्छु। तिमीहरू धर्म भन्दा बित्तिकै के आउँछौ? क्रिस्चियन धर्म भन्दा बित्तिकै क्रिस्चियन, अनि क्याथोलिक, जुइस, अनि बुद्ध, अनि मुस्लिम, यिनलाई धर्म भनिन्छ भन्ने बुझ्छौ क्या? तिमीहरूको बुद्धिले के सोध्छ भने धर्म भनेको के हो भनेर मैले भने, धर्म भनेको के हो भन्दा बित्तिकै धर्म भनेको क्रिस्चियन हो, धर्म भनेको मुस्लिम हो, धर्म भनेको जुइस हो, धर्म भनेको क्याथोलिक हो, धर्म भनेको बुद्धिस्ट हो, त्यसैलाई धर्म भनेको जैन हो, त्यसैलाई धर्म भनिन्छ भने त्यो होइन क्या धर्म भनेको हो। यहीँ त मान्छेलाई मैले खोले आएको छु। धर्म भनेको क्रिस्चियन धर्म त्यस्तो होइन कि, धर्म भनेको भगवानलाई पाउने बाटोको नाम हो धर्म है। भगवानलाई पाउने बाटोको नाम हो धर्म। किनकि प्रत्येक धर्ममा जुन धर्म भनेर तिमीहरूले त्यो धर्म भनेको धर्म भन्ने बुझिछौ, त्यो धर्ममा पनि उही भगवानको नमस्कार गर्नु, भगवानलाई प्रार्थना गर्नु, भगवानलाई पूजा गर्नु र भगवानलाई पाउन खोज्नु, भगवानको ध्यान गर्नु, भगवानको भक्ति गर्नु नै धर्म हो। त्यो बाटोमा पनि अर्को धर्ममा पनि भगवानलाई पूजा गर्छन्, भगवानलाई नमस्कार गर्छन्, घरभरमा पाउन खोज्छन्, भगवानलाई ध्यान गर्छन्, त्योलाई नै धर्म भन्छन् तिनीहरूले। अर्को धर्ममा हो बुद्धिस्ट धर्म, तपस्या गरेर भगवान बुद्ध बन्नुभयो, त्यही हो है, त्यो पनि त्यही हो धर्मको। त्यही भएर सबै धर्मको एउटै उद्देश्य, एउटो भगवानलाई पाउने बाटोलाई भन्छ धर्म है। एउटो भगवानलाई पाउने बाटो धर्म। अनि त्यो भगवानको सिद्धान्त र नियम अनुसार चल्न पर्यो हो। त्यो हो के? सत्य, धर्म र न्याय, दया, माया, करुणाको विधिबाट चल्ने बाटोलाई भन्छ धर्म। धर्म भनेको त्यो हो के। धर्म तिमीहरूले बुझिन्छौ धर्म भनेको के हो भन्दा क्याथोलिक हो, धर्म भनेको के हो क्रिस्चियन हो, धर्म भनेको के हो होइन, अनि बुद्धिस्ट हो, धर्म भनेको के हो जुइस हो, त्यसलाई धर्म भन्छ। धर्म भनेको त्यो होइन के, धर्म भनेको भगवानलाई पाउने बाटोलाई भन्छ धर्म। अनि सत्य, धर्म, न्यायको बाटोलाई हिँड्नुलाई भन्छ धर्म। दया, माया, करुणा भन्छ धर्म हो, त्यो धर्म। अनि त्यो अवलम्बन गरेर गर्ने क्रियाकलापलाई भन्छ कर्म। अनि तिमीहरूले भन्छ काम कर्म काम कर्म, खाने त पेट पाल्ने कामलाई कर्म भन्छ। भगवानले काम नपाएर कर्म गर भनेर भन्नुहुन्छ। तिमीहरूले आफै बुद्धि छैन भगवानको कि तिमीहरूले आफै पेट पाल्छौ आफै जान्दैनौ भन्ने। कुकुरले त आफै जानेर पेट पालेको हुन्छ, अब कुकुरलाई आएर कर्म गर कुकुर भन्ने, कुकुरले पनि पेट पाल्न आफै जानेको हुन्छ। अनि भगवानले आएर गीतामा आएर कर्म गर भनेर भन्नुहुन्छ कुकुरलाई। अनि मान्छेलाई मान्छे कुकुर भन्दा मान्छे बुद्धिजीवी छ, अनि कर्म गर भनेर कामलाई कर्म गर भन्नुहुन्छ। खोपडी छ कि छैन भनेको के? ज्ञानबाट सोच्ने भनेको यही हो। तर्क यतापट्टि तर्क लाएर सोच्ने, चिन्तनको अन्त्यमा सनातन ब्रह्मको प्राप्ति सम्भव छ भनेको त्यही हो किताबमा। चिन्तन गर्ने त्यो दिमाग दिएको छ। तिमीहरूको दिमागलाई डिभाइड गर्ने भगवानले हो, आफै बनेको दिमाग, आफै नाक बनेको, आफै काम बनेको, आफै सबै सबै आफै बनेका हुन् है, आफै बन्छन्। बाबुआमाले सेक्स गरेर तिमीहरू जन्म दियो अनि आफै बनो। ओहो कस्तो बुद्धि, तिमीहरू त महान बुद्धिजीवी रहेछौ क्या, आफै बनेको सबै आफै बन्छ क्या। ओहो आफै बनो है, तर्क सर्क लाउने आउन्न है दिमागमा, आफै बन्छ। यत्रो सृष्टि छ, यत्रो ब्रह्माण्ड छ, ब्रह्माण्ड तिम्रा बाले बनाएको आफै बनो। यदि ब्रह्माण्ड बनेको तिम्रा बाले होइन आफै बनेको भने, तिम्रो आमालाई बनाएको आफै होइन भने तिम्रा बालाई जन्म दिएको कसले? तिम्रा बाका हजुरबाले जन्म दिएको भन्छौ होइन? अनि हजुरबालाई जन्म दिँदै दिँदै कसले जन्म दियो त नि? अन्त त फेरि उही भगवान्ले। अनि सुरुमा डिजाइन गर्ने त भगवान्ले हो फेरि। अनि भगवान्ले सुरुमा डिजाइन गरिदिएपछि बनाएको भगवान्ले रहेछ कि मेरा बा म कुलायन पूजा गर्छु, कुलायनले हो मलाई जन्म दिएको, कुलायन पूजा गरेर हिँड। बुद्धिको थोपोले काम नगरी के गर्ने भनेको के? आइ कस्तो दिमाग हो, गवार दिमाग भनेको कुलायन पूजा गरेर हिँडेको छ। कुलायनले दियो के? कुलायनले के दियो? कुलायनले अरेको भनेको त कुलायन भन्नेले फलानु है, फलानु फलानु फलानु। पहिला एउटा मान्छे दियो, मान्छे त्यो मान्छे एउटा शर्माबाट पोखरेल भयो, अनि पोखरेल भयो, अनि सबैले पोखरेल पोखरेल लेख्न थाल्यो। अनि मान्छेले त कुलायन पोखरेलहरूले कुलायन पूजा गर्ने हामी चाहिँ त्यसले गऱ्यो के भने नाम परिवर्तन गरेर यताबाट शर्मा लेख्न थाल्यो, पोखरेल लेखेको, अनि पोखरेल पोखरेल हुँदै गएको हुन्। त्यत्तिकै हालमा त्यसलाई पूजा गरिछ। यतापट्टि भगवान हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ, जय जयकार भगवान दिएको सबै भगवानले हो। कुलायन पूजा गरेर हिँड्छ, भगवानलाई पूजा गर्दैन है। बुद्धिको थोपोले काम नगरे यस्तो छ के मान्छेको खोपडी छैन क्या, गवार हो कि के हो मान्छे?
कलियुगमा मान्छे पथभ्रष्ट हुन्छ भनेर लेखेको छ क्या शास्त्र। मैले भनेको भनेको छु, तिमीहरू गवार भइछौ, तिमीहरू शास्त्रमा लेखे अनुसारको भइछौ भनेर। अब के भन्ने, त्यहाँभन्दा कति भन्ने हो है? आँखा खोला हो कि। त्यही भएर भगवानको महानता र उदारतालाई बुझाऊ है। मैले सबै कुराहरू एउटै भिडियोमा हालेर भिडियो लामो हुन्छ यता त हाल्छु हाल्नु त है, बुझाउँछु तिमीहरूलाई, तर प्रयत्न गर, तिमीहरूको आँखा खोल्ने काम हो। मैले त के हो, म त केवल आँखा खोल्ने मात्र काम हो के। स्वर्ग लान्छ तिमीहरूले जबसम्म गर्दैनौ नि मनबाट स्वीकार गरेर मैले भगवान्लाई माया गर्छु, मैले मेरो कर्तव्य भन्ने आउन्न नि, महादेव आएर पनि केही परिवर्तन हुनेवाला छैन क्या। यसले भनेको हो म माया गर्नका लागि जन्मेको भन्ने कसैले प्रमाणित गर्नेवाला छैन है। माया गर्नका लागि जन्मेको भने भगवान्ले दिव्य ज्ञान भन्नुभएको, मलाई भन्नुभएको, मैले दिव्य ज्ञान पाउने तरिका सिकाइदिन्छु तिमीहरूलाई, तिमीहरूले पनि पाउन सक्छौ। अब नपताए नर्क जाने काम तिमीहरूको हो, नपताए नपताउ बाटो देखेको छु मैले अनुभव गरेको भन्ने हो तिमीहरूलाई। भगवान्ले यसरी बोल्न मिल्छ, यो सृष्टि यसरी बोल्न मिल्छ, मन्त्र छ, फलन मन्त्र फलन फलन समयमा जप्ने, फलन फलन रुद्री यति बेला यति बेला लाएपछि भगवान् बोल्न मिल्ने सृष्टि हो। भगवान् बोल्नुहुन्छ, आउनुहुन्छ, नियम छन्, कानुन छन्, संविधान छन्। अब नपताए नपताउ, नपताउने समस्या मेरो हो कि तिमीहरूको हो है? त्यही भएर मेरो समय लाउनु स्वाभाविकै हो, मेरो समय अर्कै छ, मैले सबै भनिन्छु। भन्दाखेरि नपताउने, अब नपताउ नपताउ, जो जसले पताउन पताउनु, जो जो आउँछ आउनेले आऊ है। बाटो यही हो, आउने 3 करोड जाने यो पार लाख, अहिले 800 करोड छन्, 800 करोडमा 3 देखि 5 करोड पार लाउने यो सत्ययुगमा किताबमा लेखेको छ, मैले गफ हानेर भनेको होइन। अब अहङ्कार गर्नेले ए हामी के गर्दैनौँ, नगर नि त के भइछ त नि, घन्टा हुन्छ मलाई, हँ? तिमीहरूले नगरेर मलाई घन्टो हुन्छ, मेरो घन्टो हल्लिन्छ। अनि मैले भन्ने जानकारी दिएको, मैले गरेको अनुभव यो है साथीभाइहरू, यस्तो छ अनुभव। तिमीहरू बाटो नबिरायो, यसरी फल प्राप्ति हुन सकिन्छ। अधैर्य तिमीहरूलाई चाहिएको छ के? पैसाको पिठो। त यदि तैँले भगवान्लाई भेटेको मेरो तपसै सकिएको छैन भनेर भनिन्छु। तिमीहरू जस्तो अधैर्य छैन के म, न तिमीहरू जस्तो अधैर्य छु म, न तिमीहरू जस्तो आभारी नहुने छु, न है कृतज्ञ नहुने छु, न भगवान्प्रति माया नलाउने भन्ने छु, न भगवान्प्रतिको सेवा नगर्ने भन्ने छु। तिमीहरू जस्तो होइन कि म भगवान्लाई मुटु अर्पण गरिदिन्छु, छाती चिरेर यहाँबाट मुटु निकालेर यी चर्लङ्ग मुटु अर्पण गरिदिनु सक्छौ तिमीहरूले? ल देखाऊ त, तिमीहरूको मुटु नेतालाई अर्पण गर, तिमीहरू महान कि म महान? तिमीहरूले गर्ने धेरै गरे के बाउ आमालाई मुटु अर्पण गर्ने त उसलाई धेरै गरे कि त एउटा नेतालाई होला। तिमीहरूको महानता कि मेरो महानता? म गर्छु भगवान्लाई, तिमीहरू गर नेतालाई। जाऊ न, कसले को महान, को महान, को ठुलो, आइजाऊ हेर्ने हो। बुद्धि त्यही हो, खोपडीले काम गरेको। दिनु दिनु भगवान्लाई दिन्छु नि मैले, सबै दिने भगवान्लाई दिन्छु नि, त्यो नेतोलाई किन दिन्छु, त्यो मरेर जाने नेतोलाई किन दिन्छु, ती मरेर जाने बाबुआमालाई किन दिन्छु? यसको मतलब यो होइन कि मैले बाबुआमालाई माया गर्दिनँ, होइन। तिमीहरू मेरा सन्तान मध्ये, मेरा भाइ बहिनी मध्येको सबभन्दा धेरै माया गर्ने मैले हो भगवान्लाई, के अरे मैले हो बाबुआमालाई, थाहा छ? मैले राखेको छु पालेर बाबुआमालाई, तर तिमीहरूले सोच्छौ मैले हो पालेको, कुन चाहिँले पालिन्छ? बा आमालाई पालेको मैले हो, मेरै पैसाले बा आमाले घर भाडा लगाएर खाएर बसिन्छन्। तर तिमीहरूको खोपडी गवार खोपडीले के देखिन्छ भने म घरै आएर बसे पालेको हुने, नत्र नहुने है। बुद्धि मान्छेको कठै थुप, यस्तो पनि हुन्छ मान्छेको सोचाइ। त्यही भएर एनिवे, त्यही भएर ड्याडीको महानतालाई बुझ। त्यही भएर बरु म माया नपाए पनि तयार छु, तर ज्ञानबाट आफै बुझेर मेरो सन्तानले माया गरोस् भन्ने सोचाइ हो है। उदार त नत्र पनि तिमीहरूलाई त्राई त्राई पारेर भर्खरै माया गर्ने बनाउन नसक्ने होइन के भगवान्ले। आखिर तिमीहरू मरेर जान्छौ, मरेर गएपछि चाहिने भगवान् हो। अनि के को घमण्ड हो फेरि, अनि के को बाआमा भने हरेक व्यक्तिप्रति कृतज्ञ हुने हो। यसको मतलब यो होइन कि तिमीले बाआमालाई अपमान गर नगर होइन, बा आमालाई एकदमै माया गर, एकदमै। यसको मतलब यो होइन कि बुझ्न के दुईजनालाई माया गर्न सकिन्न, बा आमालाई माया गर भगवान्लाई माया गर्न सकिन्न। त्यसो भए तिमीहरूका चारवटा छोराछोरी तिमीहरूले माया गर्न सक्दा रहन्छौ, गर्न सक्छौ नि त। कमसेकम हामी मानिसको दुई चारजना पाँच सातजनालाई त माया गर्ने खुबी त छ है। जति जे भए पनि एउटा साथीलाई माया गर्न सकिन्छ, बा आमालाई माया गर्न सकिन्छ, स्वास्नीलाई माया गर्न सकिन्छ, छोराछोरीलाई माया गर्न सकिन्छ, चारजना चारतिर त माया गर्न सकिँदो रहेछ। अनि भगवान्लाई माया गर, बा आमालाई माया गर, नत्र भने यी दाजुभाइ भनेका केही पनि होइनन् है। दाजुभाइ भनेका घटिया तुच्छ तुच्छ व्यवहार देखाउने घटिया दाजुभाइहरू कामै छैन। दाईलाई सहयोग चाहियो, भाइले गर्न सकेन भने के काम? भगवान्ले दिनुभएको यहाँ त हामीलाई मायाजालको सृष्टिमा यसरी मायाजाल मायाजाल बनाएर राख्नुभएको र त्यसैमा आधारित भएर आनन्द लिने होइन भने के काम छ र? कामै छैन के। त्यही भएर एनिवे सत्य त्यही हो, जसको पनि त्यही हो। कसैले कसैलाई सहयोग गरौँ भने कृतज्ञ हुने, आभारी हुने हो है। हामीले भगवान्लाई हामीले माया गर्ने, भगवान्ले दिनुभएको भनेर हो, दिँदै नदिएको भए के को माया लाउँथ्यो र भगवान्को पनि होइन? होइन भने कुरो त्यही हो, सत्य त्यही हो, यथार्थ त्यही हो। हामीले पनि माया गरिन्थेन है, त्यत्तिकै त्यसै माया लाउनु न के, दिनुभएको देखेर आभारी भएर माया लाउने। यदि आभारी हुन सक्दैनौ भने तिमीहरू जस्तो कुलङ्गार कोही पनि छैन, तिम्रो जीवनको लायकै छैनौ। तिमीहरूलाई जीवन दिने किन नि, किन दिने? तिमीहरू के गर्छौ र जीवन दिने भनेको के? जीवन किन दिने, के गर्छौ र है? भार बोक्नलाई जन्म दिन्छ कसैले? भारै मात्र बोक्नलाई जन्म दिन्छ?
होइन भने तिमीहरूको एउटा कर्तव्य सजिलो तरिकाले माया गर्न मिल्छ, सजिलो तरिकाले सुख दिनलाई जन्म दिनुभएको, तिमीहरूले दुःख दिन जन्म दिनुभएको भनेर हिँड्छौ, भीषण आनन्द आइछ, एकछिन ऊ छैन। तिमीहरूको अहङ्कारले केही पनि स्वीकार नगरेको हो के? तिमीहरूको अहङ्कारले स्वीकार नगरेर के भइछ र भनेको नर्क जाने त तिमीहरू हो। तिमीहरूले घमण्ड र के भइछ र? तिमीहरूले घमण्ड र के भइछ? न भगवान्लाई आइया आइया भइछ है, तिमी भगवान्को मन रोइछ, त्यति त हो, आइया आत्तु त भएको छैन। तिमीहरू कति नै रुवाउन सक्छौ र? एक दिन त जिसस क्राइस्ट आएर कल्की अवतार आएर ठिक पार्नुहुन्छ, अनि ठेगान लगाएर ठिक भइहाल्छ तिमीहरू जसरी पनि, होइन? होइन भने सृष्टिको अब अहिले यो प्रथम चतुर्युग हो, अब चाहिँ भगवान कल्की आएपछि कहिल्यै जानुहुन्न। भगवान कल्की आएपछि उहाँ किताबमा लेखेको छ त्यहाँ है, भगवान कल्की आएपछि जानुहुन्न। अहिलेसम्म के थियो, जो जो जन्मे तिनीहरूले मरेर गए, तपस्या गर्नुहरू मरेर गए, तपस्या गर्नेहरू होइन, सबैले देह त्याग गरेर गए। अब भगवान कल्की आएर सधैँ बस्ने हो, सधैँभरि बसेको बस्यो, शास्त्रमा लेखेको छ, शास्त्रमा देखेको तिमीहरूले नपता नपता न भगवान कल्की आएर 10 अवतार सकिन्छन्। अब 10 अवतार त सकिए पनि सृष्टि चलिरहन्छ, 11औं अवतार आउन्न। अब 11औं त अवतार नआउनेको अर्थ के हो त नि? भनेपछि भगवान कल्की यहीँ बसिराख्नुहुन्छ पृथ्वीमा, बसेको बसै बसेको बसै बसेको बसै भएर अनि सबैलाई तार्ने, अनि बल्ल थाहा हुन्छ मान्छेलाई ए मर्न त पर्दो रहन्छ भन्ने थाहा हुन्छ। अनि सबैले कोहीले तपस्या गर्छन्, कोहीले के गर्छन्, कोहीले के गर्छन्, अनि बुझ्छन्। नबुझे के हो, अहिलेदेखि त्यही भएर फाइदा लिया भन्ने हो। अब यो उहाँ अब कल्की अवतार आएर त्यो देखाएको छ, उता उनीहरूले त फाइदा लिने भयो, तर तिमीहरू चाहिँ के गर्ने भयो, मरेर जाने भयो क्या। त्यही टेन्सनले मैले कराएको यसरी। एनिवे त्यही हो है, त्यही भएर महान्तलाई बुझाऊ।